नमस्कार, चर्का चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। आजको चर्का चर्कीमा हामी डाक्टर गोविन्द केसीको अनसन 13औं दिनमा प्रवेश गरिसकेको छ र यसै परिप्रेक्ष्यमा संवाद गर्दैछौँ। र आजको चर्का चर्कीमा हामीसँग नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसका नेता विष्णु पन्थी, त्यस्तै गरी युवा सङ्घका अध्यक्ष रमेश पौडेल हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रमेशजी, अब यहाँहरूले अहिले जसरी कुराहरू आइराखेको छ, डाक्टर गोविन्द केसीसँग एक प्रकारको सम्झौता गर्नुभयो, आज 13औं दिनसम्म यहाँहरू डाक्टर गोविन्द केसीको अनसन पुगिसकेको छ। सम्झौतालाई कार्यान्वयन गर्ने अथवा सम्बोधन गर्ने कता कता उल्टो त्यसको थप अर्को व्यक्तिलाई अनसन राख्ने भन्ने सम्मको आरोप यहाँहरूलाई लागिराखेको छ, किन यस्तो गर्नुभयो?
डाक्टर गोविन्द केसी अहिले अनसनमा हुनुहुन्छ। उहाँले योभन्दा अघिल्लोचोटि अनसन बसेर जे सम्झौता गर्नुभयो, सम्झौता भएका 95% कुराहरू पुरा भएका छन्। कस्तो हुन्छ भने सुरुमा अलिकति उ गर्ने, सुन्नुहोस्, कार्यान्वयन होइन, यो चिकित्सा शिक्षा विधेयक मेरो हातमा छ।
होइन, कार्यान्वयन किन गर्नु भएन त्यो भन्नु न, कार्यान्वयन किन गर्नु भएन?
आज दफावार छलफल हुने भन्ने थियो, नेपाली काङ्ग्रेसका साथीहरूले सदन अवरुद्ध गर्नुभयो र छलफल हुन सकेन। सम्भवतः भोलि छलफल होला र पास होला। भनेपछि
माथिमा प्रतिवेदनको जुन स्पिड थियो नि त्यसबाट नि तपाईँहरू पछि हट्नुभयो भन्ने छ।
माथेमा प्रतिवेदन त्यसो मात्रै होइन, माथेमा प्रतिवेदन मात्रै होइन, विगतमा त्यो गौरीबहादुर कार्कीदेखि लिएर विगतमा बनेका सबै प्रतिवेदनहरूको कुरा समेटिएको छ।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। विष्णुजी, उहाँले भनेको कुरामा सत्यता छ कि छैन? उहाँले भन्नुभयो सब कुरा सम्पूर्ण 95% जति सम्बोधन भइसकेको छ भन्ने कुरा।
होइन, 95 यो छलफल भइराखेको थियो नि, 95 शरीरको सबै अङ्ग ठिक छ, मुटुले काम गर्न सकेन, मुटु त एउटा अङ्ग हो नि, थुप्रै अङ्गमध्ये 95% भित्रको मुख्य विषय मुख्य तत्त्व छुटिसकेपछि त त्यो माग पुरा भएन नि त। र अर्को कुरा फेरि गोविन्द केसीको यो संसदको विरुद्धमा अथवा सरकारको विरुद्धमा, कुनै व्यक्तिको विरुद्धमा, प्रधानमन्त्रीहरूको विरुद्धमा, हाम्रो नागरिकको विरुद्धमा भनेर गोविन्द केसीको आन्दोलन त भएन नि त। यो सबैले
ठिक छ, बुदागत रूपमा मलाई बताइदिनु विष्णुजी, उहाँहरूले के के कुरा सम्बोधन गर्नु, मुटुको कुरा गर्नु भने कुन कुरामा उहाँहरूले अल्मलाउनु भयो?
कस्तो भन्दा मुख्य कुरा के हो भन्दाखेरि चिकित्सा शिक्षालाई गुणस्तरीय बनाउने, सर्वसाधारणको पहुँचमा पुर्याउने भन्ने यसको मुख्य कुरा हो। त्यस कारणले के भन्दाखेरि यो तपाईँको चाहिने यहाँ उहाँले अनसन बस्नुभयो, उहाँले अनसन बसेको त सबै धेरैजसो पार्टीका प्रधानमन्त्री, काङ्ग्रेसको प्रधानमन्त्री हुनुभयो, कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरू पनि हुनुभयो र सम्झौताहरू हुँदै गए। र अघिल्लोचोटि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि अध्यादेश मार्फत उहाँको सम्पूर्ण कुराहरूलाई लिएर आउनुभएको थियो। अहिले चाहिँ केपी ओलीले पनि सम्झौता गरिसके पछाडि हुबहु त्यो कुरालाई लिएर आउनुपर्ने ठाउँमा चाहिँ एउटा तोडमरोड गरेर खास मुख्य आशयलाई बङ्ग्याउने गरी, मुख्य आशय भनेको के भन्दाखेरि गुणस्तरीय चिकित्सा शिक्षा। अहिले चाहिँ तपाईँको वर्षको 24,000 बालबालिकाहरू चाहिँ नेपालमा अकालमा मृत्यु हुन्छ भनिएको छ। त्यो के कारणले हुन्छ त भन्दाखेरि बालबालिकाहरू मृत्यु भएको जन्ममै हुँदाखेरि नै मृत्यु भयो भनेदेखि त गुणस्तरीय स्वास्थ्य सेवा त्यहाँ छैन भन्ने बुझिन्छ नि। त्यहाँ चाहिँ यो सुत्केरीहरू प्रसुतिको व्यवस्था, प्रसुति स्वास्थ्यमाथि चाहिँ गम्भीर प्रश्न छ भन्ने बुझिन्छ नि। त्यस कारणले गोविन्द केसी के भन्दाखेरि अर्को विषय के भन्दा गोविन्द केसी कुनै पार्टी विशेषको पनि होइन। अहिले यो विषय, यो मुद्दालाई के भन्दा शिक्षा र स्वास्थ्य जस्तो सेवाको क्षेत्रलाई जो समाजवाद उन्मुख हामीले संविधानमा लेखेका छौँ त्यसको साझेदार नेपाली कङ्ग्रेस पनि हो, कम्युनिस्ट पार्टीहरू पनि हुन्। यो सबैको हाम्रो लक्ष्य के हो, एउटै लक्ष्य के हो भन्दाखेरि शिक्षालाई र स्वास्थ्य सेवालाई चाहिँ जनमुखी बनाउने, सरकार यसमा जिम्मेवार हुने। यसको विधेयकको प्रावधानमा नै, विधेयकको प्रस्तावनामै के छ भन्दाखेरि सरकार चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने र चाहिँ गर्ने भनिएको छ, यसको गुणस्तरीयता कायम गर्ने भनिएको छ।
ठिक छ, मैले यही विषयमा उहाँलाई प्रश्न गर्न चाहेँ, किन यहाँहरू त अहिले के भनिराख्नु भएको छ भने 10 वर्षपछि मात्र यसलाई चाहिँ गैर नाफामूलक र सेवामूलक क्षेत्रमा चाहिँ अगाडि रूपान्तरण गर्ने, आजको दिनबाट चाहिँ किन गर्न नगर्ने?
तपाईँलाई भन्नु, गगन थापाजीले यो चिकित्सक शिक्षा विधेयक आवश्यक छैन भनेर फरक मत दर्ज गर्नुभयो।
गगन थापाको कुरामा नजानु न, तपाईँहरूले किन आजको दिनमा होइन भन्नुहोस् न, तपाईँहरूले गैर नाफामूलक र अब 10 वर्षपछि चाहिँ किन चाहिँ आजको दिनबाट किन नहुने?
त्यो दर्ज गर्दै गर्दा सुन्नुहोस् न, सुन्नुहोस्, त्यो दर्ज गर्दै गर्दा उहाँले के भन्नुभयो त भन्दा, सुन्नु न, उहाँले दर्ज गर्दै गर्दा के भन्नुभयो त्यो सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न, मेरो कुरा सुन्नु न, कुरा त्यसो होइन, त्यसो होइन,
तपाईँहरू समाजवादको कुरा गर्ने होइन, तपाईँहरू समाजवादको कुरा गर्ने, तर किन तपाईँहरू यसो गरिराख्नु भएको छ? तपाईँहरूलाई नाफा चाहिराखेको छ, आफ्नो निकटका मेडिकल माफियाहरूलाई तपाईँहरू सपोर्टको लागि यो सम्पूर्ण गरिराख्नु भएको छ, तपाईँहरूलाई आरोप छ।
मेरो सुन्नुहोस् न कुरा। उहाँले के भन्नुभयो त भन्दा गैर नाफामूलक भन्ने कुरा होइन, सेवा दिने, गुणस्तरीय सेवा दिने मात्रै कुरा राखौँ, गैर नाफामूलक त्यो शब्द राख्न पाइन्न भन्ने कुरा उहाँले चाहिँ त्यो विरोध पत्रमा उहाँले राख्नु भएको छ। एउटा कुरा एक सुन्नुहोस्, नेपाली काङ्ग्रेसको तर्फबाट उहाँहरूले राख्नु भएको छ।
गगन थापालाई छोडिदिनुहोस् न, नेपाली कङ्ग्रेसको कुरा छोडिदिनुहोस्।
र अर्को कुरा के हो भने हामी यसमा के हो त भन्दा यसमा 75%, सुन्नुहोस्, 10 नम्बर बुदामा सुन्नुहोस्, यो विधेयकको 10 नम्बर उसमा के हो त भन्दा विधेयकको 17 को उपदफा 7 को सट्टामा
तपाईँहरूले त्यो जुन अहिले प्रस्ताव गर्नुभएको छ, तपाईँहरूको सांसदबाट पारित भएको जुन प्रतिवेदन छ, त्यसमा किन आजको दिनदेखि किन हुन नहुने? 10 वर्षपछि किन यहाँहरूलाई नाफा कमाउनको लागि?
को व्यवहार राख्ने भन्ने छ, जसमा सार्वजनिक शिक्षण संस्थाले स्नातक तहको कार्यक्रम उपलब्ध सिट सङ्ख्याको कम्तीमा 75% सिट निशुल्क छात्रवृत्तिका लागि व्यवस्था गर्नुपर्नेछ भनेर यहाँ लेखिएकै छ। अहिले 75% व्यवस्था गर्नुपर्नेछ र 10 वर्षभित्र के हो त भन्दाखेरि यसलाई गैर नाफामूलक बनाइनेछ। कुरा त्यो हो। र हामीले शिक्षा र स्वास्थ्यलाई के हो त भन्दा निशुल्क बनाउने भन्ने जे कुरा गर्यौँ र समाजवादको जे प्रस्तावना लेख्यौँ, यो डिपार्चर पोइन्ट हो, डिपार्चर हो, यो प्रस्थान बिन्दु हो यो विधेयक। तर केही साथीहरूलाई टाउको दुखाइ भएको छ। यो हेर्दाखेरि पपुलर कुरा जस्तो लाग्ने, गरिबको कुरा, गाउँको कुरा, पिछडिएको क्षेत्रको कुरा गर्ने, तर के भन्ने, सबै भ्याली बाहिर कलेज खोल्नुपर्छ भन्ने, यो चिकित्सक या मेडिकल कलेजहरू, तर कसैले पनि सम्बन्धन दिन चाहिँ पाउँदैन है भनेर भन्ने। भनेपछि कसरी खोल्ने?
सरकारले खोल्ने नि,
सरकारले खोल्न सम्बन्धन दिने कलेज चाहिँ युनिभर्सिटी चाहिएन?
सरकारले आफै खोल्नको लागि
होइन, कसैले नदिने भनेको छैन।
युनिभर्सिटी
बताइदिनुहोस् बताइदिनुहोस्।
ए सुन्नु, होइन होइन सर, होइन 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 होइन, यस्तो हो कि
बेगर भन्दैन, सरकार होस् या व्यक्ति होस्, युनिभर्सिटी बेगर त्यो 300 बेडको हस्पिटल चाहिएला, 3 वर्ष काम गरेको अनुभव चाहिएला, र युनिभर्सिटीले एफिलिएसन दिनु पर्ला नि त सरकारलाई पनि, जसलाई भए पनि।
होइन, उहाँले यस्तो यस्तो उहाँ के छ भने त्यो सम्झौतामा क्लियर कट के गरिएको छ भन्दाखेरि एउटा युनिभर्सिटीले एउटाभन्दा बढी 5वटा भन्दा बढी चाहिँ हेर्न सक्दैन भन्ने किसिमको आशय त्यो हो।
त्यो भएपछि त्यो कुरा के हो त भन्दाखेरि 5वटा बढी ए सर सुन्नु न, 5वटा बढी सुन्नु न, 12वटा दिइसकेको छ काठमाडौँ युनिभर्सिटीले।
गुणस्तरीय स्वास्थ्य शिक्षाको लागि हो कि हो, त्यसलाई त सम्हाल्न गाह्रो भयो भनिरहेको छ नि त केयुले।
सुन्नु न, काठमाडौँ युनिभर्सिटीले दिइसकेको छ, टियुले एफिलिएसन दिइसकेको छ, टियु र काठमाडौँ युनिभर्सिटीले दिन पाउँदैन। अब पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ नि यो मेडिकल एजुकेसन थालेकै छैन, हस्पिटलै छैन। के महेन्द्र संस्कृत विश्वविद्यालयको तपाईँ त विद्यार्थी भनेपछि त्यसले दिने, कसले दिने?
होइन होइन दिइरहेछ।
कि बौद्ध विश्वविद्यालयले दिने? भनेपछि दिन सक्ने ठाउँ चाहिएन भने
नेपाल संस्कृत विश्वविद्यालयले पनि आयुर्वेद मेडिकल कलेजलाई त दिइरहेछ नि,
आयुर्वेदलाई दिइरहेको छ त भनेपछि आयुर्वेद मेडिकल कलेज र चाहिँ नि यसमा त फरक होला नि त।
त्यो पनि मेडिकलै कलेज हो नि, त्यो पनि स्वास्थ्य शिक्षै हो। होइन, म यो त्यो पनि मेडिकल कलेज हो।
त्यो भएको कारणले के हो त भन्दा यो चाहिँ डाक्टर केसी अहिले अनसन बस्नुभएको राजनीतिक कारण छ।
होइन सुन्नु, यो के हो भन्दाखेरि
उहाँ युरोपियन युनियन केही विदेशी शक्तिहरूका एजेन्डा बोकेर बस्नुभएको छ। 5 नम्बर बुँदामा उहाँको मागमा के छ त भन्दा विगतका द्वन्द्वका सबै घटनाहरूका द्वन्द्व, त्यो अपराधीहरू शब्द उहाँले राख्नु भएको छ र उहाँलाई चाहिँ के हो त भन्दा कारबाही गर्ने पर्ने भन्ने तहबाट उहाँ आउनु भएको छ। भनेपछि के नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई फेरि त उठाउने, फेरि चाहिँ नि लगेर जेल कोच्न खोजेको होइन। यो भन्नुको मतलब फेरि द्वन्द्वका व्यवसायीहरू, फेरि चाहिँ नि यो व्यापारी हुन्छन् क्या, द्वन्द्वका व्यापारीहरू, तिनीहरूले उचालेको एजेन्डामा लाग्ने।
तर ठिक छ, डाक्टर गोविन्द केसीकै अहिलेको कुरामा आउँदाखेरि
त्यसो भने के नेपाली काङ्ग्रेस चाहिँ नि नयाँ डिपार्चर सुरु गरे हो?
अहिले आजको दिनमा आइपुग्दाखेरि
नेपाली काङ्ग्रेसले 12 बुँदे सहमतिभन्दा पछाडि फिर्केको हो र नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ नि संसदबाट फेरि बाहिर जा भनेर भन्नु खोज्या हो।
होइन होइन गोविन्द केसीको उहाँले भने होइन होइन रमेशजीले भने जस्तो यो गोविन्द केसी पार्टीको कुनै पार्टीको सदस्य पनि होइन, होइन होइन उहाँहरूको कम्युनिस्ट पार्टीले अनसन बस्नुपर्ने कुरो गोविन्द केसीले बस्नुभयो, कम्युनिस्ट पार्टीको एउटा सदस्यले बस्नुपर्ने कुरा हो त्यो वास्तवमा।
हिजोको दिनमा त उहाँहरूकै नेताहरू चर्को रूपमा समर्थन गरिराख्नु भएको थियो।
उहाँले पनि पटक पटक भन्नुभएको छ। अर्को कुरा के छ होइन
उहाँले इलामबाट जाँदा के भनेर थाल्नुभयो, यी टाउको कटुवाहरू, यी कम्युनिस्टहरू, यी उयोहरू भनेर उहाँका शब्द, एउटा इन्टेलेक्चुअल एउटा प्रोफेसरले त्यस्ता शब्द बोल्छ?
होइन सुन्नुहोस् न,
what it means, के हो यो?
त्यसो भए संविधानमा यहाँहरू समाजवादको कुरा गर्नेहरूले अहिले शिक्षा र स्वास्थ्यमा आजको
यस्तो छ होइन होइन उहाँले क्रिटिकल्ली होइन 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 गोविन्द
होइन, शिक्षामा स्वास्थ्यमा त यही हेर्नु न, यो विधेयक हेर्नु न, मसँग विधेयक छ त
दिनदेखि भनिराख्नु भएको छ, उहाँहरूले किन यहाँहरूले अर्को कुरा पाँचवटा
होइन होइन यो
हातमा।
सम्बन्धनको कुरामा चाहिँ आइराखेको ऐन जारी हुनु पूर्व नै मापदण्ड पुरा गरेका अमुक कलेजले चाहिँ आयोगको नीति र निर्णय बिनै स्वतः सम्बन्धन पाउने, अर्थात् कतै न कतै रूपमा बीएनसीको जुन कुरा आइराखेको छ काठमाडौँभन्दा बाहिरको कुरा, जसलाई आयोगले नीति निर्माण गर्ने अथवा त्यो अन्तर्गत चाहिँ त्यो मातहतमा ल्याउने भन्ने कुरा अथवा त्यो थियो, त्यसलाई चाहिँ यहाँहरूले पाखा लगाउनु भयो, यसले गरेको छ भने के हो यथार्थ बताइदिनुहोस् न
होइन गोविन्द
यस्तो छ, गगनजी हुनुहुन्थ्यो त्यति बेला स्वास्थ्य मन्त्री, उहाँले एलवाई दिएको त्यसलाई।
त।
चित्रलेखा यादव हुनुहुन्थ्यो शिक्षा मन्त्री, उहाँले एलवाई, उहाँले चाहिँ नि सिफारिस गरेको थियो मनमोहनलाई। अहिले उहाँहरू कसेर ज्यान फालेर यसको विरुद्धमा लाग्नु भएको छ। खैर केही छैन, 10 वर्ष चाहिँ काठमाडौँमा नखोल्ने भनेपछि यसमा पनि नखोल्ने भनेकै छ।
ठिक छ, बिएनसी के हो?
होइन यो गोविन्द केसी होइन
भनेपछि अब उहाँहरूले नि गरेको यो द्वैत कुरा गर्नु भएन क्या काङ्ग्रेसले, क्लियर कुरा गर्नु पर्यो। केही एजेन्डा नभेटेपछि यस्तो यसो डोरो समाएर पराल समाएर हुन्छ?
गोविन्द केसीले चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि अनसन बस्नुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि अनसन बस्नुभयो। गोविन्द केसीले चाहिँ अब काङ्ग्रेसको नजिक भनिएको अथवा काङ्ग्रेसको नजिकबाट चाहिँ बाँडफाँडको सन्दर्भमा चाहिँ नि अब गोपाल पराजुलीजी त काङ्ग्रेसको नजिक भनेर चिन्नुहुन्थ्यो नि प्रधान न्यायाधीश, उहाँमाथि पनि औँला ठडाएको नि।
उहाँ नेविसँग केन्द्रीय सदस्य नि हुनु, पूर्व केन्द्रीय सदस्य
गोविन्द केसीले पऱ्यो भने सबैले गाली गर्नुभएको छ नि। गालीको अर्थ कस्तो भन्दाखेरि उहाँले चेतावनी दिनुभएको छ, उहाँले खरो कुरा गर्नुभएको छ, त्यो के हो व्यक्तिगत स्वार्थको लागि त गर्नुभएको छ। युरोपियन युनियनको एजेन्ट त होइन नि गोविन्द केसी त। गोविन्द केसीले चाहिँ तपाईँको चाहिँ न्यायका मुद्दा सुन्नुहोस् होइन, मुद्दाहरू उठाउँदै जाँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि राज्य यस्तो नालायक हुँदै गयो, राज्य निरिन्द्रिय हुँदै गयो, राज्य चाहिने तपाईँको चाहिने यो विवेक शून्य हुँदै गयो भनेदेखि त एउटा नागरिक स्तरबाट मान्छेले कुरा उठाउँछ।
एजेन्ट होइन, अहिले उहाँलाई चलाइदिरहेछन्
र गोविन्द केसीले पनि अहिले कस्तो भन्दाखेरि उहाँको जीवनशैलीलाई हेरौँ, उहाँको अहिले चाहिँ उहाँ चाहिँ एउटा प्रोफेसर हो नि, कतिपय मान्छेहरूले उहाँलाई कर्मचारी भनिदिन्छ, कर्मचारी र प्रोफेसर फरक हुन्छ। भूतपूर्व पूर्व सचिव भनिन्छ, पूर्व प्राध्यापक भनिन्छ।
होइन। प्रोफेसरले पनि कर खान्छ होइन सर, जनताकै करबाट तलब खाने होइन
प्रोफेसरले के हो, प्रोफेसर के हो होइन सर? ए बाबा, जनताको करबाट त सबैले खाने हो नि त।
हो। त्यसो भने जनता कर खाने मान्छेले अनसन बस्न मिल्छ मिल्दैन? यो सैद्धान्तिक बहस गरौँ न, सैद्धान्तिक बहस गरौँ न।
जनताको कर किन मिल्दैन? होइन, किन मिल्दैन?
त्यसो भने आर्मीको चिफले अनसन बस्यो भने के हुन्छ?
यसलाई सुन्नुहोस्, होइन सर, हेर्नुहोस्, आर्मीको चिफ होइन, जङ्गी र निजामतीसित जङ्गी र होइन त मिल्दैन।
प्रहरीको चिफले चाहिँ उ गर्यो भने के हुन्छ? ल ल गृह सचिवले, निजामती भयो, गृह सचिव चाहिँ अनसन बस्छ, मुख्य बस्यो,
गृह सचिव जङ्गी र निजामती सुन्नुहोस्, जङ्गी र निजामतीसित प्रोफेसरलाई दाँच्न मिल्दैन। ऊ चाहिँ के छ भन्दाखेरि गोविन्द केसीलाई तपाईँले पढ्नुहोस् राम्रोसित, उहाँ अहिले 77वटा जिल्लामा, अहिलेका कायम भएका 77 जिल्लामा कम्तीमा पनि 3 पटक, एउटा जिल्लामा 3 पटक उहाँ स्वास्थ्य सेवा लिएर पुग्नु भएको छ, उहाँ रिसर्च गर्न पुग्नु भएको छ।
त्यसो होइन। सुन्नुहोस्,
एउटा प्रोफेसर के हुन्छ भन्दाखेरि त्यसको अनुसन्धान गर्छ, आफ्नो विषयमा काम गर्छ। र तपाईँले हेर्नु होला, ल क्याम्पसमा जानुहोस्, कानुनको विषय पढाइ हुँदाखेरि कुनै अर्को युनिभर्सिटीको कुनै कक्षामा जानुहोस्, त्यो सरकारले तलब दियोस्, सरकारले ग्रान्ट दियोस्, त्यो अनुदान दियोस्, तर त्यो युनिभर्सिटीको प्रोफेसरले सरकारकै विरुद्धमा, कानुनका विरुद्धमा क्लास लिन पाउँछ। त्यो के हुन्छ, प्राज्ञिक स्वतन्त्रता हुन्छ त्यसमा। यसलाई कर्मचारी भन्नु मिल्छ। जङ्गी र निजामती सरहको यो चिज होइन। यो के हुन्छ भन्दाखेरि यो जागिर खान गएको चिज होइन।
यो यसो भने अनसन बसेर सरकारलाई, सरकारको कुरा उ गर्ने, अनसन बस्ने पुरै नेताहरूलाई तथा नाम भन्ने, टाउको कट्टा भन्ने, हत्यारा भन्ने सबै चिज गर्ने, यही हो रिसर्च नेपालको प्राज्ञिक कुरा।
अनसन बसेको कुरा ए बाबु त्यो सरकार सुन्नु त्यसलाई होइन होइन होइन, सरकारले सक्छ भने, सरकारले होइन, सरकारले सक्छ भने यो होइन सरकार
ल तपाईँ त पूर्वीय दर्शन पढेको मान्छे, मलाई भनिदिनुहोस् नेपाल यो पूर्वीय दर्शनले के भन्छ त भन्दा टाउको कटुवा, अपराधी, चोर, डाका तथा नाम गाली गर्नु हाम्रो दर्शन या हाम्रो प्राज्ञिक क्षेत्रको कुरा यही हो त?
होइन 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 त्यो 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 यसो होइन। हिजो गोविन्द केसीले प्रधान न्यायाधीशलाई माफियाको एजेन्ट पनि त भन्नुभयो नि, भन्नुभयो नि। अब कम्युनिस्टहरूले टाउको काट्यो भने कम्युनिस्टले टाउको काट्यो भन्नु पर्यो, काङ्ग्रेसले टाउको काट्यो भने काङ्ग्रेसले टाउको काट्यो त भन्नु पर्यो नि त।
सुन्नु, तथा नाम सुन्नु न, तथा नाम सुन्नु, तथा नाम गाली गर्दै नेतालाई तथा नाम गाली गर्ने, व्यवस्थालाई तथा नाम गाली गर्ने, यो
तथा नाम होइन
उहाँले भन्दाखेरि तपाईँलाई यति आपत्ति भयो।
ठिक भयो त?
हिजोको दिनमा युथ फोर्सको नाममा यहाँहरूले गर्नुभएको काम पनि त्यति धेरै एकदम होइन शान्तिपूर्ण त थिएन
होइन होइन ठिक छ,
यस्तो छ,
होइन। यहाँहरूले जस्तो रेलिङमा चाहिँ त डाक्टर गोविन्द केसी हिँड्नु भएको छैन, उहाँ त अनसन बसिराख्नु भएको छ। उहाँको आन्दोलनको स्वरूपलाई लिएर यहाँहरूसँग त्यो नैतिक आधार छ आजको दिनमा प्रश्न उठाउने?
यस्तो छ, त्यसो होइन। तपाईँ अलिक ज्यादा बोल्नुभयो, तपाईँ ज्यादा बोल्नुभयो।
तपाईँ चाहिँ ज्यादा बोलिराख्नु भएको छ,
कुरा के हो त भन्दा तपाईँ पत्रकार हो, पत्रकारकै हैसियतमा भएर सोध्नु न क्वेसन, रेलिङ
होइन
भन्नु न,
भाँच्ने के गर्ने भनेर नसोध्नुहोस्।
होइन होइन यस्तो छ, यस्तो त
भाँचिया हो कि होइन?
सुन्नुहोस्, हामी एउटा कोर्समा त्यसो भने हतियारै उठायौँ नि हामीले, त्यो 28 सालमा उठायौँ, 52 सालदेखि उठाएर भर्खर चाहिँ नि ऊ भयो भनेपछि भर्खर एउटै पार्टी बनाएका छौँ।
भाँचिया हो कि होइन? त्यो अटो उठाउनु भयो। हिजोको दिनमा त माओवादीलाई विरोध गरिराख्नु भएको छ तपाईँहरूले।
त्यो भएको कारणले, सुन्नुहोस्, त्यो भएको कारणले कुरा के हो त भन्दाखेरि काङ्ग्रेसले हिजो हतियार उठायो, यसको मतलब यो होइन काङ्ग्रेसले उठायो, कम्युनिस्ट पार्टीले हामीले हतियार उठायौँ, तर राजनीतिक दल, राजनीतिक आन्दोलन सरकार हस्तक्षेप गरेर राजनीतिक आन्दोलनलाई चाहिँ दबाउन लाग्छ, आवाजहरू दबाउन लाग्छ, स्वतन्त्र आवाजहरू अभिव्यक्त गर्न दिँदैन भने त्यति बेला मान्छेहरू बल प्रयोगको पनि सहारा लिन्छ राजनीतिले।
उहाँ रमेशजीले भने जस्तो ठिक छ। काङ्ग्रेस
तर उहाँ राजनीति गरिरहनु भएको छैन, उहाँ प्रोफेसर हो, उहाँले भने जस्तै उहाँ प्राज्ञिक व्यक्तित्व। मैले पनि गोविन्द केसीलाई सम्मान गर्नु पाउनुपर्छ। गोविन्द केसी एउटा पार्टीको या एउटा समूहको, एउटा उसको अमुक होइन, सबैको साझा मुद्दा बोक्नुपर्छ उहाँले। त्यो हुँदा ठिक छ, सबैले हामीले सम्मान गर्छौँ। उहाँले भनेको कुरा हामीले के यो चिकित्सक शिक्षा विधेयकमा आजसम्म सुरुदेखि अहिलेसम्म राखेका मागहरू ट्याली गरौँ र चिकित्सा शिक्षा विधेयक एकचोटि पढ्नु न तपाईँ, के के कुरा पुरा भए, के के कुरा पुरा भएन।
मुख्य रूपमा तीनवटा कुरा आइराखेको छ।
त्यो भएकोले सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, एकचोटि अध्ययन गर्नु।
अहिले यहाँहरूले माथेमाको हटाइदिनु भयो भनेर उहाँले भनिराख्नु भएको छैन।
तपाईँले अध्ययन गर्नु भएको छ छैन, अध्ययन गर्नुहोस्। अध्ययन गरेर के हो त भन्दा अनि बहस गर्दा बेटर हुन्छ। उहाँले उठाएका प्राय कुरा पुरा भएका छन्। पहिलो अनसनमा उहाँ के भन्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयलाई युनिभर्सिटी बनाउनु, यो टिचिङ हस्पिटललाई युनिभर्सिटी बनाउनुपर्छ, चिकित्सक यो चाहिँ नि मेडिकल युनिभर्सिटी बनाउनुपर्छ भन्नुभयो। र यहाँ चाहिँ मेडिकल युनिभर्सिटी बनाउने भनेर यसमा आयो। अहिले के भन्नुहुन्छ, कहाँ हुन्छ मेडिकल युनिभर्सिटी बनाउने कुरा, हुँदैन भन्नुहुन्छ। हिजो यो बाल हट मलाई भात खुवाइदिए भन्ने, भात दिएपछि कहाँ भात हुन्छ भनेर भने त्यस्तो हुन्छ भने
ठिक छ। विष्णु, अहिले आइरहेका अर्को विवाद भने यो आयोग र विश्वविद्यालयको चिकित्सा शिक्षाको छुट्टै हिसाबले एउटा चाहिँ विश्वविद्यालय बनाउने अथवा त्यो विश्वविद्यालयको प्रस्ताव चाहिँ कतै न कतै रूपमा
यस्तो छ कि
होइन।
आयोगलाई चाहिँ त्यो औचित्यलाई
होइन चिकित्सा
उहाँको मागै हेरौँ न,
समाप्त पार्ने हिसाबले
होइन उहाँले ठिक
उहाँले
आइराखेको छ भन्ने
होइन, उहाँ
एकदेखि अहिलेसम्मका माग
हिसाबमा के छ?
कुरा के छ होइन, यस्तो छ अहिले के छ, यसको के हो भने कन्सोलिडेट रूप एउटा साकार रूप आउँदैछ।
हेरेर माग अनुसार पुरा भएको छैन, छलफल गरौँ न।
आउने क्रममा यो विधेयकमा के भन्दाखेरि मुख्य फोकस हामीले के गर्न खोज्यो भन्दाखेरि चिकित्सा शिक्षा आयोग बनाउने, आयोग बनाइसके पछाडि विश्वविद्यालय खोल्ने कि भ्याली बाहिरका कलेजहरूलाई सम्बन्धन दिने कि के गर्ने भन्ने कुरो त आयोग गठन गरिसके पछाडि आयोगले तर्जुमा गरेका नियम कानुन र आयोगले तर्जुमा गरेका बाटाहरू मार्फत अगाडि जाने भन्ने कुरा, यो क्लियर कट कुरा त्यो हो। तर चाहिँ के भन्दाखेरि यो आयोगलाई पन्छाइदिएर विश्वविद्यालय गठन गर्ने, आयोगलाई पन्छाइदिएर तपाईँको चाहिँ एफिलिएसन दिने जस्ता कुराहरू जुन किसिमको गरी यही हो कि बेइमानी भनेको यही छ। त्यसो भए हुनाले के भन्दाखेरि यसमा मैले अर्को कुरा के जोड्न चाहन्छु भन्दाखेरि आयोग गठन गरी माथेमा प्रतिवेदन, माथेमा आएको प्रतिवेदन पछाडि यो आयोग चिकित्सा शिक्षा आयोग बनाइ, चिकित्सा शिक्षा आयोग त सरकारले बनाउने हो नि त, प्रधानमन्त्रीले अन्डरमा प्रधानमन्त्री इन्सेन्टिभली मोनिटर गर्नुहोस् भन्न खोजेको हो नि यो त। त्यसो भए हुनाले के भन्दाखेरि यो सरकारकै अधीनस्थ हुन्छ नि आयोग त, आयोग त गोविन्द केसीले गठन गर्ने त होइन नि। त्यसो भए हुनाले आयोग मार्फत सबै कामहरू गरौँ र गुणस्तरीय शिक्षा दिउँ, सर्वसाधारणको पहुँचमा चिकित्सा शिक्षालाई पुर्याउँ र जनताकै चाहिने स्वास्थ्य सेवा पुर्याउँ भन्ने उहाँको आशय हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि गोविन्द केसीले पोलिटिक्स गर्यो, पोलिटिकल कलर आयो भन्ने जस्तो कुरा छ नि, उहाँले अहिले भन्नुभयो नि पार्टीहरूले हतियार होइन, हतियार होइन उहाँ रमेशजीले भने जस्तो मैले यसमा के गर्छु भन्दाखेरि सुन्नुहोस्, होइन
उहाँ त यो विषयमा प्रश्न गर्यो भने पत्रकारलाई नै राजनीतिक रङ आयो भन्नुहुन्छ।
साँचो बोल्छु
ठिक छ उहाँले हतियारहरू उठे होइन,
यहाँहरूले पत्रकारिता सिकाउनु पर्दैन नि त, नेताले नेताको काम गर्नु पर्यो, पत्रकारले
म पनि पत्रकारितामा एमए गरेको,
हतियारहरू उठे
पत्रकारिता गर्नु पर्यो होइन?
लामो समय
त्यस कारणले गर्दाखेरि
रमेशजी
पत्रकारिता गरेको र पत्रकारितामा एमए गरेको मान्छे हो म।
नेताले नेताको भाषण गर्नु पर्यो होइन? ठिक छ, ठिक छ,
होइन ठिक छ,
पत्रकारितामा एमए गरेको, पत्रकारिता
ठिक छ,
हतियारहरू सुन्नु, मैले एउटा
गरेकै
ठिक छ, ठिक छ।
कुरा
मान्छे हो, म जान्दछु, यसको
प्रश्नको जवाफ दिनुहोस् न, पत्रकार
ल रमेशजी
कोड अफ कन्डक्ट जान्दछु।
जवाफ दिनुहोस्, जवाफ दिनुहोस्।
होइन तपाईँले होइन मैले सुन्नुहोस्, जस्तो अर्को कुरा के छ भने हतियारहरू उठे भन्ने कुरा आयो, गोविन्द केसीले छुचु वचन गर्नु हो भन्ने कुरा पनि आयो। हतियार कस्तो भन्दाखेरि जब सरकार निरङ्कुश हुन्छ, जब सरकार जनताका आवाजहरू सुन्दैन भनेदेखि हतियार उठ्छ। तर यहाँ त गोविन्द केसी जम्मा बोली मात्रै उठेको छ नि, त्यो बोली शक्ति सत्याग्रही हो नि उहाँ त हतियारधारी होइन नि। नेपाली काङ्ग्रेसले 2007 सालमा जनक्रान्ति गरे हो नि, तपाईँको चाहिँ नि होइन सुन्नुहोस्, त्यसो भए हुनाले त्यो मिलिटेन्ट चाहिने कुरा
ठिक छ, म उहाँलाई जवाफको समय दिएँ, त्यसमा तपाईँसँग पुनः आउनेछु, म तपाईँसँग पुनः आउनेछु। विष्णुजी, उहाँले उठाउनु भयो नि खास गरी आयोग र यो विश्वविद्यालय कतै न कतै रूपमा यसमा पनि अलमल जस्तो देखिया छ। यो विश्वविद्यालयको कुरा आउने बित्तिकै यसमा चाहिँ आयोगको औचित्यलाई चाहिँ समाप्त, यो चाहिँ प्रश्न बनाइदिनुहोस् त।
यस्तो छ, गोविन्द केसीले नै राख्नुभएको माग विश्वविद्यालय बनाऊ भन्ने थियो। उहाँले राख्नुभएको माग हेर्नका लागि म मेरो मित्रलाई अनुरोध गर्न चाहन्छु। उहाँको मागहरू थिए। पहिलो उहाँको के श्रृङ्खलाबद्ध हो नि त, यो कतिौँ अनसन?
यो त सोह्रौँमा
16औँ।
अनसन त थाहा पाएर आउनु पर्यो त।
पहिलो अनसनमा राखेका माग 16औँ अनसनसम्म त्यसको क्यारी त होला नि त। उहाँले राखेका पहिले पहिलेका माग कि बिर्सिँदै गएको हो कि भनिदिनु पर्यो? होइन भने त उहाँले विश्वविद्यालय बनाउने भन्नुभएको हो। त्यही कुरा के हो त भन्दा यो विधेयकमा आयो, हेर्नुहोस्। र देशभरिका सबै मेडिकल इन्स्टिट्युसनहरूलाई एउटै युनिभर्सिटीले गाइड गर्ने, जस्तो संस्कृतको छुट्टै विश्वविद्यालय छ, बौद्ध विश्वविद्यालय छुट्टै छ होइन, छुट्टै चाहिँ नि कृषि विश्वविद्यालय छ भने छुट्टै वन विश्वविद्यालय छ भनेपछि त्यो हिसाबले छुट्टै मेडिकल विश्वविद्यालय बनाएर जाँदाखेरि त्यो नराम्रो हुने, बिग्रिने, आकाश घट्ने, पहाड खस्किने हो त यो, त्यसले त थप स्पेसलाइजेसन होला नि त। त्यो भएको कारणले यो चिज आयो, यसमा विरोध गर्नुपर्ने कारण म देख्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि गैर नाफामूलक हुने भनेर चाहिँ नि प्रष्ट रूपमा यो ऐन प्रारम्भ भएको मितिले 10 वर्षपछि नेपाल राज्यभित्र सञ्चालित चिकित्सक सम्बन्धी शिक्षण संस्था चाहिँ गैर नाफामूलक र सेवामूलक संस्थामा रूपान्तरित हुनेछन् भनेर चाहिँ भनिएको छ। ल 10 वर्ष चाहिँ के हो त भन्दा ल अहिले त सुरुमा लगानी गरेको छ।
ठिक छ, यो विषयमा अर्को मलाई बुझाइदिनु पर्ने अर्को कुरा, यो ऐन जारी हुनुभन्दा अघि सम्बन्धन दिइसकेका र मनसायपत्र लिई मापदण्ड पुरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाको हकमा यो प्रावधान लागू हुने छैन भन्ने हिसाबले जुन कुरा आएको छ नि, यो 5 वटा सम्बन्धनभन्दा बढीको कुरा, यसमा चाहिँ यो काठमाडौँभन्दा बाहिरको लागि चाहिँ यो लागू नहुने भनेर किन थप्यो, चाहिँ किन थप्या?
यस्तो छ, काठमाडौँभन्दा बाहिरका युनिभर्सिटी उहाँले युनिभर्सिटी खोल्नु पर्यो भनेर उहाँले नि माग राख्नुभयो, भ्याली बाहिर त खोल्नु पर्यो भन्नुभयो। त्यो भएको कारणले के हो त भन्दा भ्याली बाहिरका युनिभर्सिटी, भ्याली बाहिरका कलेजहरू जसको उहाँकै माग अनुसारै यो कुरा पुरा भएको हो। अब कोही अमुक अमुक उहाँलाई रिसिभी छ र यो चाहिँ हुँदैन भन्नुहुन्छ, मनोमनको नाम लियो बुरुक्क मनोमन भन्ने या अर्को भन्ने हो भने केही छैन। नत्र कुरा के हो त भन्दा भएको सम्झौता एकचोटि हेरिदिनुहोस्, योभन्दा अघिल्लोचोटि सम्झौता काठमाडौँ उपत्यकामा भएका र एलओआई लिएकाहरूलाई सम्पत्ति उहाँहरू चलाउन चाहने हो भने भ्याली बाहिर प्रोत्साहित गर्ने जग्गा लिजमा दिने होला, अरू सम्बन्धन दिन सहयोग गर्ने होला। यदि त्यसो नगर्ने काठमाडौँमै हो भन्यो भने सरकारले सम्पत्ति लिइदिने।
ठिक छ, म कार्यक्रमको अन्तिममा छु।
सुन्नुहोस्, त्यो भएको, त्यो भएपछि उहाँकै सम्झौता हो यो।
म कार्यक्रमको अन्तिममा त्यस कारण बिपिनजी, अब यहाँहरूमाथि पनि लाग्ने गरेहरू विरोधको लागि विरोध, डाक्टर गोविन्द केसीलाई उचाल्ने, कहिले नभएका मुद्दाहरू चाहिँ उचालिराख्ने, सरकारलाई अप्ठ्यारोमा पारिराख्ने गरिराख्नु भएको छ, के हो यथार्थ? अन्तिममा छु म।
यो होइन, कस्तो भन्दाखेरि अहिले अब यो जस्तो काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेसले बोलेका चिजहरू सरकारलाई चाहिँ तितो तिखो लाग्न सक्छ, अपाच्य हुनसक्छ भन्ने कुरा हो। तर कस्तो भन्दा काङ्ग्रेसले जस्तो केपी शर्मा ओलीको सेक्रिफाइसलाई पनि हामीले उच्च मूल्याङ्कनै गर्छौँ। देशमा उहाँले पनि राम्रै कुराहरू गर्नुभएको छ नि, उहाँले पनि गोविन्द केसीलाई भेटेरै अब तपाईँ अनसन बस्नु पर्दैन भन्नुभयो नि अघिल्लोचोटि सम्झौता गर्दा। र मैले अक्षरशः चाहिँ नि तपाईँको कुरालाई मैले गर्ने कुरा हो, मैले सरकार मार्फत यो काम गर्छु भनेर उहाँलाई आश्वस्त बनाएर पठाउनु भयो।
तपाईँको र मेरो कुरा त मिल्दो रहेछ पनि भन्नुभयो।
त्यसो भए यो जस्तो हामीले चाहिँ नेपाली काङ्ग्रेसले अलि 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 चाहिँ के छ भने ठ्याक ठ्याक गरिदिने मात्रै भन्ने, जे बोल्छ त्यही गर्छ कि। जस्तो हामीले धेरै गफ पनि गर्दैनौँ। अघि चुनाव गराउने भन्यो चुनाव गरायो, संविधान जारी गर्ने भने संविधान जारी भयो। यो जस्तो कस्तो भन्दाखेरि हामीले भनेको कुरा त धेरै गफ लागेको छैन, काम गरेको छ। र शेरबहादुर देउवाले पनि सम्झौता गरिसके पछाडि डिस्टर्बेन्स हुने भएपछि अरू अरू हिसाबले उहाँले चाहिँ अध्यादेश मार्फत हुबहु चाहिँ गोविन्द केसीका माग पुरा गर्नुभयो। त्यस्तै कुरा ठ्याक्कै केपी ओलीले पनि सम्झौता गर्नुभयो ठ्याक्कै। तर अहिले के भन्दाखेरि यो चिकित्सा शिक्षा आयोग बनाइसके पछाडि मेच्योर्डली अझ पाको तरिकाले गोविन्द केसी पनि पटक पटक अनसन बस्दै जाँदा उहाँ पनि पाको हुँदै जानुभयो। र चिकित्सा शिक्षालाई अझ व्यवस्थित गर्न एउटा आयोग गठन गरौँ। आयोग गठन गरिसके पछाडि त्यो आयोगले के के कुराहरू सुझाव गर्छ, त्यसपछि स्वास्थ्य शिक्षालाई व्यवस्थित गर्दै जाउँ भन्ने कुरा।
त्यो अबको निकास चाहिँ के? अबको निकास चाहिँ
अबको निकास त के हो भन्दाखेरि यो के बेइमानी गर्नुहुन्न कि पार्लियामेन्टको सार्वभौमिकता के हुन्छ भन्दाखेरि जनताबाट पार्लियामेन्ट भन्ने हो, त्यसको ओरिजिनल पोजिसन भनिन्छ। त्यो नैतिक धरातल, नैतिक प्रश्नहरूमाथि नैतिकताको प्रश्न आफूले राजनीतिज्ञहरूले गर्नुपर्ने हुन्छ। त्यसो भएर यो गोविन्द केसी भनेको हाम्रो कुनै पार्टी विशेषको सदस्य होइन। उहाँ चिकित्सा क्षेत्रमा लामो समय काम गरेको एउटा प्रोफेसर डाक्टर भए हुनाले उहाँले ब्रह्मले देखेको कुरा र नेपाली जनताको हित हुने कुरा स्वास्थ्य क्षेत्रका गरे हो, त्यसको समर्थन गरे हामीले
ठिक छ। अब निकास के रमेश? अब निकास के?
अब निकास भनेको गोविन्द केसीले
पेलेरै जाने अथवा
होइन, त्यसो होइन, उहाँले चाहिँ नि अनसन फिर्ता लिनु पर्यो। अब विजय थापा अर्को अनसनरत हुनुहुन्छ, दुवैका सँग वार्ता गरेर मानव अधिकारको कुरा, उहाँको जीवन रक्षाको कुरा गर्दा त विजय थापाको पनि जीवन रक्षा गर्नुपर्छ होला नि, कि पर्दैन भने भनिदिनु पर्यो तपाईँहरूले। मलाई आम
जीवन रक्षा सबको गर्नु।
गर्नु पर्यो।
दर्शकहरूले भनिदिनु पर्यो, मानव अधिकार कर्मीहरूले र उहाँहरूले भनिदिनु पर्यो मलाई, होइन भने दुइटैको जीवन रक्षा गरौँ। जीवन रक्षा गर्ने विधि के हो भनिदिनुहोस्, कसरी गर्ने?
जीवन रक्षा त गर्नै पर्ने सब। जीवन रक्षा त के हो भन्दा न्यायिक निर्णय गरेपछि
न्यायिक निर्णय गरेर जीवन रक्षा गर्ने भनेको उहाँले यो चिकित्सक शिक्षा विधेयक कार्यान्वयन हुनु पर्यो, लागू हुनु पर्यो भनेर विजय थापा अनसनमा हुनुहुन्छ। अरू बलात्कारको कुरा, अरू अरू कुरा उहाँका 9वटा माग छन् विजयजीका, उहाँका चाहिँ डाक्टर केसीका पनि माग छन्।
भन्छ डाक्टर केसीको अनसन फिर्ता
भनेपछि
डाक्टर
आउनु पर्यो। म कार्यक्रमको
सुन्नु सुन्नुहोस्, एउटा कुरो, डाक्टर केसीको अनसन पनि फिर्ता हुनु पर्यो।
होइन, डाक्टर केसीको अनसन त के हो भन्दाखेरि प्रधानमन्त्रीले बोलेको काम भएपछि त स्वतः फिर्ता हुन्छ नि।
सुन्नुहोस्, डाक्टर केसीको अनसन पनि फिर्ता हुनु पर्यो, विजय थापाले पनि अनसन फिर्ता लिनु पर्यो। र यो चाहिँ के हो त भन्दाखेरि यो विधेयक पास हुन दिनु पर्यो, पास गर्न र नेपाली काङ्ग्रेसले संसदीय सर्वोच्चतालाई स्वीकार्नु पर्यो, होइन भने संसदीय राजनीतिबाट हामी बाहिर भन्नु पर्यो।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हस्, यहाँहरू दुवैजनालाई कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
धन्यवाद।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।